छ्याजलो स्योफुल नमस्कार। छ्यूई ताँको यो अर्को शृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। यहाँहरूले छ्यूई ताँमा तमू गुरुङ जाति सम्बन्धी विभिन्न लेखकहरूले लेख्नुभएका गुरुङको संस्कार र संस्कृतिसँग सम्बन्धित विभिन्न पुस्तकहरूका शीर्षकहरूलाई सुन्दै आइरहनु भएको छ। आजको बसाइमा पनि मैले सो फैलु छ्योए हैन गुरुङहरूको कुल पूजामा पढिने विभिन्न अध्यायहरू डालीहरूको बारेमा यहाँहरूमा प्रस्तुत गर्न लागिरहेको छु। आजको यो बसाइमा चाहिँ म विशेष गरी यो ङ्हर्दा प्ये अथवा ङ्हारदा अथवा ङ्हर्दा प्ये भन्ने शीर्षकलाई यहाँहरूमा राख्दैछु र अलिकति समय रह्यो भने अर्को शीर्षक पनि रहनेछ। विशेष गरी यो ङ्हर्दा भन्नाले चाहिँ तपाईहरूलाई थाहा नै होला, गुरुङ जातिले हरेक कार्यमा विशेष गरी मृत संस्कारमा र राम्रै अरू कामहरूमा पनि ढ्याङ्ग्रो बजाउने गर्नुहुन्छ। त्यो ढ्याङ्ग्रोलाई चाहिँ ङ्हर्दा प्ये भनेर भनिन्छ अथवा ङ्हर्दा भनिन्छ। र त्यो ङ्हर्दाको त्यो ढ्याङ्ग्रोको पनि एउटा छुट्टै शास्त्र छ। त्यसको बारेमा करिब करिब यो पुस्तकमा यसको जुन मूल कुरालाई चाहिँ सारांशको रूपमा चाहिँ आधा पृष्ठभन्दा बढीमा मात्रै तिनजना हाम्रो लेखक त्रयले लेख्नु भएको छ भने यसको चोकी गुरुङको शास्त्रीय भाषामा चाहिँ यति लामो छ कि यो किताबको पेज नम्बर 92 देखि लिएर 129 पेजसम्म चाहिँ यसको चाहिँ चौकीमा चाहिँ यसको चाहिँ यति लामो कथा मित रहेको छ। तर यसको समष्टि सारांश चाहिँ जम्मा एक पृष्ठ पनि छैन। भनेपछि गुरुङ जातिको पेमा, गुरुङहरूको पेमा चाहिँ त्यो ढ्याङ्ग्रोको उत्पत्ति कहाँ, कहिले, कसरी भयो र त्यो ढ्याङ्ग्रो चाहिँ किन बजाउनु पर्छ, त्यो ढ्याङ्ग्रोको तालहरू मिलेन भने हामीले गर्ने हरेक पच्युहरूले गर्ने त्यो कार्यमा चाहिँ अलिकति तालहरू मात्रै बिग्रियो भने पनि त्यो यज्ञ पूजा हैन त्यो चाहिँ ध्येयहरू चाहिँ सफल हुँदैन भन्ने चाहिँ मान्यता रहिआएको छ। आजको शृङ्खलामा ङ्हर्दा प्ये शीर्षकमा लेखक त्रय हाम्रो एकबहादुर गुरुङ, यार्जङ गुरुङ र त्यसै गरी हाम्रो भोबर सिंह गुरुङ तिनजना लेखकले लेख्नु भएको यो तमू प्ये सङ्कलन तथा प्रकाशन केन्द्र पोखराद्वारा प्रकाशित सो फैलु छ्योए पुस्तकबाटै ङ्हर्दा प्येमा के लेखिएको छ आउनुहोस् अब सुनौ। ङ्हर्दा भन्नाले ढ्याङ्ग्रो सम्बन्धीको शास्त्र भन्ने बुझिन्छ। प्राचीन कालमा ढ्याङ्ग्रोको उत्पत्ति कसरी भयो, यो उत्पत्ति चाहिँ कसले गर्यो र कसले कसरी बजायो र यो बजाइएन भने के हुन्छ भन्ने बारेमा यस अध्यायमा प्रष्ट रूपमा उल्लेख गरिएको छ। लेखक त्रय अझै अगाडि लेख्नुहुन्छ, ढ्याङ्ग्रोको शास्त्र अनुसार है यो पेय अनुसार चाहिँ ङ्हर्दा अध्याय वाचन नगरेमा र सोही अनुसार तालहरू नबजाएमा हाम्रा कुल देवताहरूले हाम्रो निमन्त्रणालाई राम्रोसँग सुनवाई ग्रहण गर्न सक्नुहुन्न भन्ने मान्यता छ। साथै विभिन्न प्रजातिका निगालाहरूबाट बनेको सजावटयुक्त सुन चाँदीको वासस्थानमा विराजमान हुन सक्नुहुन्न भन्ने चाहिँ मान्यता छ। त्यसैले फैलु गर्दा, गुरुङहरूको कुल पूजा गर्दा ढ्याङ्ग्रोको उत्पत्ति शास्त्रको वाचन गर्न अति आवश्यक छ। कुल पूजा गुरुङको त यति महत्त्व रहेछ कि तपाईँको अब त्यो कुल पूजा भन्नाले सामान्य कुल पूजा होइन, अब कुनै बलि दिएर भोज खाएर होइन मासु खाएर त्यो हिँड्ने खालको होइन, यसमा अध्याय अध्यायको चाहिँ त्यो वाचन चाहिँ गर्नुपर्ने हुँदो रहेछ। त्यस कारणले यसका साथै ढ्याङ्ग्रो एक शक्तिशाली हुने र तालहरूले कुल पूजा गर्दा कुल देवताले सुन्न सक्ने, त्यसै गरी पितृयज्ञमा पितृहरूले सुन्न सक्ने चाहिँ गुरुङको पेवा शास्त्रमा उल्लेख गरेको छ। यसका साथै प्रेत आत्माहरूबाट छुट्याउन सक्ने छेदभेद, भूत प्रेत, वायु बतास, छेदी भेदी, त्यसै गरी कुल कपट, मरिमसान, दुःख बिमार, रोग व्याधि इत्यादिबाट छुटकारा दिलाउन सक्ने जस्ता महत्त्वपूर्ण विषयको बारेमा यो पेमा चर्चा गरिएको छ। पितृकार्य र मृत संस्कारमा पितृहरूलाई स्वर्ग प्राप्तिको लागि धेरै प्रकारका तालहरूले मृतकको हंसलाई खुसी बनाउँछ र कुन रोगले दुःख दिई मृत्युवरण भएको हो सोबाट पनि छुटकारा दिलाउन पनि यिनै ढ्याङ्ग्रोको शक्तिशाली तालहरूको आवश्यक पर्दछ। सोबाट पनि छुटकारा दिलाउन पनि यिनै ढ्याङ्ग्रोको यसका अलावा यहाँ ङ्हर्दा अध्यायको बिचमा फुटनोट मार्फत भए पनि केही सारांश अनुवाद गरिएको छ, जसले गर्दा पाठकवर्गलाई ङ्हर्दा अध्याय अझ सहज तरिकाले बुझ्न सकोस् भन्ने हाम्रो उद्देश्य हो भनेर लेखकहरूले नि यहाँ प्रष्ट रूपमा भन्नुभएको छ। मैले भने नि यो गुरुङको ढ्याङ्ग्रो सम्बन्धी शास्त्रलाई चोक्युमा चाहिँ करिब करिब तपाईँको 35, 36, 37, 37 पेजसम्म छ, तर यसको चाहिँ उहाँहरूले एउटा सारांशको रूपमा चाहिँ जम्मा आधा पृष्ठभन्दा अलि बढीमा दिनुभएको छ। भनेपछि फैलु पूजा, गुरुङहरूले गर्ने कुल पूजा केवल कि कुल पूजा मात्रै होइन, अथवा अरू ठाउँमा हामीले अब कसरी कुल पूजा गरिरहेका छौँ भने त्यो त अब पूर्ण त भएन नि त। भनेपछि गुरुङहरूको त छुट्टै एउटा चाहिँ यसको चाहिँ विधि रहेछ कुल पूजा गर्ने पनि। त्यो कुल पूजा गर्दाखेरि के वाचन गर्ने, कुन पुर्खाहरूलाई चाहिँ पुकार्दै कसरी ल्याउने भन्ने कुरा चाहिँ हामीले त्यहाँ वाचन गर्नुपर्ने छ। अब आजको बसाइमा अर्को शीर्षक रहेको छ छ्योप ढेब पे। छ्योप ढेब पे यो चाहिँ पेज नम्बर 130 मा छ, सोफैलु छेउकै। यो चाहिँ एकदमै एउटा शक्तिशाली प्रतीक हो र खेगीहरूले चाहिँ यो जुन तपाईँको छ्योपथे गर्दाखेरि त्यो तीन पाटे बनाएको हुन्छ नि सेतो, तपाईँहरूले अब तामाङ जातिबाट हेर्नुभयो भने चाहिँ जातिहरूले बनाउने तोर्मा जस्तो बुझ्न सक्नुहुन्छ, हामी चाहिँ छ्योपथे भन्छौँ। त्यो शीर्षकलाई चाहिँ अत्यन्तै छोटकरीमा उहाँहरूले यहाँ दिनुभएको छ। त्यो पनि म आज यहाँहरूमा प्रस्तुत गर्छु है त। जस्तै छ्योप ढेब पे पेज नम्बर 130 मा यो चाहिँ छ्योप एक शक्तिको प्रतीक हो। खेगीहरूले छ्योप थे वा यज्ञ गर्दाखेरि तीन पाटे कैदु, कैदु गुरुङ भाषामा तमुकीमा चाहिँ इतो भिम्दी कैदु भिमु, कैदु यज्ञमा राखिने भातबाट बनाइएको तीन पाटाको प्रतीक हो भनेर उहाँहरूले लेख्नु भएको छ। फैलु थे गर्दा पच्यु खेगीले छ्योपको उत्पत्तिदेखि भएका सबै घटनाहरूको विवरण वाचन गर्नुपर्छ। यी सबै अध्याय वाचन गरिसकेपछि मात्र छ्योपलाई आमन्त्रण गरी हाम्रो हेरचाहका लागि आग्रह गर्दै वाचा गरिन्छ। तान्त्रिक शक्तिका अद्भुत छ्योपको तिनै पाटाको अलग अलग नाम छ। छ्योपाको अगाडिको भाग समतल परेको हुन्छ भने पछिको दुई भाग अलि उठेको हुन्छ। छ्योपा पूजा मात्रै गर्नुपर्दा यो 7 प्रकारले गरिन्छ। तर यहाँ फैलु यज्ञमा वाचन गरिने पेमा पनि छ्योपको शक्ति ल्याउनु पर्ने हुँदा फैलु थेमा पनि छ्योपको प्रतीक बनाउनु पर्दछ। विभिन्न प्रकारले गरिने छ्योप थेमा वाचन गर्ने पे वा शास्त्रहरू प्राय एकै हुन्, तर अध्यायका सुरुवात र अन्तमा राख्नुपर्ने शक्तिशाली भुदा शर्त र मन्त्रहरू भने फरक पर्दछ। विधिहरूमा पनि केही फरक हुन्छन्। अब यसमा चाहिँ मैले मेरो अनुभवले देख्दा नि जस्तो हामीले पोखरामा त अब पछिहरूले यो कार्यहरू गरिरहेको देखिरहेको छौँ नि त। अब फैलुमा कुलपूजामा पनि छ्योप बनाइन्छ र गुरुङहरूको एउटा छुट्टै छ्योप थियो भन्ने फेरि हाम्रो छुट्टै पनि हुन्छ क्या, अरू बेलामा पनि पूजा गरिन्छ। तर यहाँ लेखकहरूले के भनेर जानकारी दिनुभयो भने छ्योप थियो त छ्योप थियो नै हो, पूजा त गरिन्छ, छ्योप निर्माण गरिन्छ होइन, र त्यसको तीन पाटाको पनि आफ्नै किसिमको एउटा चाहिँ विशेषता छ, त्यसको एउटा आफ्नै किसिमको चाहिँ अर्थ छ। र त्यो बनाइसकेपछि जुन किसिमले फैलुमा कुलपूजामा पढिने छ्योपको अध्याय र छुट्टै छ्योप थेमा पढिने छ्योपको अध्याय चाहिँ फरक हुन्छ। तपाईँले यहाँनिर चाहिँ यसरी बुझ्न पर्यो। तपाईँलाई आजको यो बसाइमा हामीले तमू गुरुङ जातिको दुईवटा महत्त्वपूर्ण ङ्हर्दा प्ये र छ्योपा ढेब प्ये दुईवटा पेको बारेमा हामीले आज प्रस्तुत गऱ्यौँ। यहाँलाई यो बसाइ कस्तो लाग्यो? विशेष गरी ढ्याङ्ग्रो केवल बजाउनको लागि मात्रै बजाइँदैन तमू गुरुङ जातिहरूले, त्यसको एउटा छुट्टै महत्त्व, शक्ति, त्यसले चाहिँ मृत आत्मालाई एउटा शान्ति दिएर विभिन्न तालहरूसँगै उसलाई शान्ति हैन, आत्मा बुझाएर उसलाई चाहिँ एउटा आफ्नो खेमाहरूसँग लीन हुनको लागि सहयोग गर्नेदेखि लिएर हैन, यो छेप ढेब थे भनेको यो एउटा शक्तिशाली चाहिँ यो चाहिँ शक्तिको प्रतीक, यसको पूजा किन गरिन्छ भन्ने बारेमा पनि आज हामीले छलफल गऱ्यौँ। तपाईँलाई यी श्रृङ्खलाहरू कस्तो लागिरहेका छन्? हामीले यो सोफैलु छ्योइ पुस्तकपछि हामी अरू लेखकका अरू पुस्तकहरूलाई पनि यहाँहरूमाझ यसरी नै राख्दै जानेछौँ। तपाईँका केही सुझाव, सल्लाह, कमेन्ट छन् भने गौरी तमू फेसबुकमा, गौरी तमू युट्युबमा दुवैतर्फ फलो र सब्सक्राइब गर्दै गर्नुहोला। आजको बसाइबाट म गौरी तमू पनि बिदा हुन्छु। यहाँहरूलाई हार्दिक आभार, धन्यवाद। ग्यास अझै छ्याजलो।